चाहिँ कस्तो मोडमा ल्याई छाडिदियौ, सेम त्यस्तै भएछ होइन। यस्तो मोडमा चाहिँ तपाईँले ल्याएर एक्कासी छाडिदिएछ होइन।
हजुर, त्यस्तै भनौँ। अब लास्टमा मैले आएर नानाथरी बहाना बनाउन थाल्यो। हिजोदेखि केही खाएको छैन भन्दा त्यो चुरोट चाहिँ धेरै खाइरहेको छु अहिले।
नखानु चुरोट नखानु, तपाईँको मायाको टेन्सनले तपाईँले चुरोट खानुभयो भने तपाईँको कलेजो जाने सम्भावना हुन्छ।
चुरोट र पानीको भरमा बाँचिराखेको छु।
पानी खानुहोस्, पानी खानुहोस्, मायाको सम्झनामा तपाईँ पानी घुटु घुटु खानुहोस्, पिउनुहोस्, 2 लिटर 3 लिटर 4 लिटर पिउनुहोस्, तर चुरोट चाहिँ नखानुहोस्, किनकि कलेजोमा दाग लाग्छ फेरि।
जीवनमै दाग लागिसक्यो सर, तपाईँ कलेजको कुरा गर्नुहुन्छ।
सही सही, तपाईँलाई एउटा ओहो जीवनमा दाग लाग्यो, हो कलेजोमा दाग लाग्यो, बिछोडाको सुनाउँछ सर, गीत तपाईँको।
यति धेरै माया, यति धेरै माया र विश्वास केयर गर्दा
अलिकति सर तपाईँको जीवनमा जाउँ अब। तपाईँको चाहिँ बच्चाहरू कतिजना छन्?
के हो कुरा गर्नु सर? फेरि म अविवाहित हो, अहिले 29 28 29 वर्ष पुगेँ। उसलाई पनि थाहा छ, मैले भनेको छु मेरो बारेमा।
ओ अविवाहित, एकदमै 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 खुसी लाग्यो। हो, अविवाहित मान्छेले माया प्रीति
अब म हजुर, म विवाहित हुन्थेँ भने म किनभने आफ्नो फ्यामिली परिवार हुँदा हुँदै चाहिँ म अनि अन्त माया प्रेम गाँस्दै लाउँदै हिँड्ने, मजा गर्दै मस्किँदै हिँड्ने, त्यो त गर्नु भएन नि, त्यो त गलत हो नि त सर।
एकदम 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 खुसी, एकदम खुसी भएँ म सर, एकदम खुसी भएँ। दर्शकवृन्द, अनलाइन मायाले कहाँसम्म पुर्याउँदो रहेछ हेर्नुहोस्। आज साउदीबाट जोडिनु भएको छ, जना हाम्रो सर जोडिनु भएको छ। उहाँ सरले अनलाइन माया लाउनुभयो, तर त्यो मायालाई छ्या छ्या बनाएर कहाँ पुर्यायो, कहाँ पुर्यायो। पक्कै पनि उहाँको साँचो माया चाहिँ सत्य कथाहरूको माझ हामी प्रसारण गर्नेछौँ, सुनाउनेछौँ। आखिर अनलाइन मायाले कहाँसम्म धोका दिए त? पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार सर,
हजुरको शुभ नाम?
मेरो नाम सुदेश राई हो।
ठ्याक्कै अहिले भन्दै हुनुहुन्थ्यो नि।
हजुर, म साउदीको ताइफबाट। हजुर,
ए, नेपाल घर चाहिँ
खोटाङ।
खोटाङ। कति हुनुभयो साउदी जानुभएको?
हजुर, म यहाँ आएको 6 वर्ष भयो।
ए, ठ्याक्कै तपाईँको अनलाइन मायाले धोका दियो भनेर हामीलाई भनिसकेपछि तपाईँले म कुरा राख्छु भनिसकेपछि हामी लाइभ भिडियोमा जोडिरहेका छौँ। हजुर, अनलाइन मायाले कसरी धोका दियो तपाईँलाई भन्नुहोस्।
हजुर, त्यसको लागि धेरै धेरै धन्यवाद हजुर पत्रकार टिमलाई।
हजुर भन्नुहोस् सर, अनलाइन मायाले कसरी तपाईँलाई धोका दियो?
हो, कहाँदेखि सुरु भयो भने अब कसरी भनौँ,
बोल्ने शब्दै छैन तपाईँसँग कि कसो?
यति धेरै विश्वास गरेको थिएँ मैले,
हजुर,
उनीसँगै जीवन बिताउँछु भनेर यति धेरै माया, यति धेरै विश्वास गरेको थिएँ।
आमामा,
अहिले उसले मलाई यस्तो मोडमा लिएर छोडिदियो कि खै कसरी व्यक्त गर्नु।
हेर्नुहोस् कस्तो मोडमा ल्याएर छाडिदियो माया तिमीले। हेर्नुहोस्, भन्नुहोस् सर, कसरी माया प्रीति लाउनु भएको थियो, कसरी गाँस्नु भएको थियो?
हाम्रो सुरुवात चाहिँ अलिक अजिब तरिकाकै थियो। त्यही पनि मैले चाहिँ अब उसलाई अब त्यस्तो काम छोडिदेऊ, म छु, जे जति लाग्छ खर्चहरू म हेरौँला, अनि तिम्रो हरेक दुःख सुख मलाई सेयर गर, त्यो सबै म हेरौँला भनेर धेरै यस्तो कुरा धेरै भएको थियो। हेर्नु सक्नुहुन्छ उहाँको फेसबुक खोलेर, के अरे वाट्सएप खोलेर त्यहाँ मेसेजहरू धेरै शब्दमा बोलेर सकेको अलग कुरा हो, तर लेखिएको मेसेज छ त यदि डिलिट गरेको छैन भने उताबाट छ, प्रमाण साथी छ।
मैले लेखेको शब्दहरू।
यस्तो भएछ तपाईँको, यसो बुझ्दाखेरि चाहिँ एउटा गाना चाहिँ कस्तो मोडमा ल्याई छाडिदियो, सेम त्यस्तै भएछ होइन? यस्तो मोडमा चाहिँ तपाईँले ल्याएर एक्कासी छाडिदिएछ होइन?
हजुर त्यस्तै भनौँ। अब लास्टमा मैले आएर नाना थरी बहाना बनाउन थाल्यो, ए दिदी यस्तो अवस्थामा हुनुहुन्छ भनेर ऊ आफै भाइ भएर बोल्यो।
मायाको नाटक गर्यो कि कसो?
त्यस्तै भनौँ।
कस्तो तरिकाले मायाको नाटक गर्यो तपाईँकोसँग,
म यताबाट होइन, म यताबाट यसरी बोल्नुभन्दा पनि पहिला उता चाहिँ बुझ्नु मन छ मलाई,
जुन तपाईँको मायालाई?
के थियो उसको मनमा के छ के थियो त्यो चाहिँ बुझ्नु जान्नु मन छ, बुझ्नु मन छ मलाई चाहिँ।
अब तपाईँसँग त भन्ने एउटा छ नि, एउटा अब माया प्रेममा
मैले मैले होइन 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 सर, सुन्नुहोस् न यता, मैले भनेकै थिएँ तिमी जस्तो सुकै परिस्थितिमा भए पनि म छु साथ, तिम्रो साथमा, केही कुरा पनि नलुकाउनु, सबै कुराहरू सेयर गर्नु, म छु, हरेस नखानु, म हुँदाहुँदै तिमी जस्तो सुकै अवस्थामा भए पनि म त्यो समस्यालाई, तिमी जस्तो सुकै समस्यामा भए पनि त्यो समस्यालाई म सल्भ गर्छु भन्ने यति धेरै हौसला दिँदा दिँदै पनि ऊ अहिले अचानक कन्ट्याक्ट बिन हुने अनि ऊ आफै आफ्नै आइडी भएर आफै अपरिचित भएर भाइ भएर, अनि दिदी चाहिँ हस्पिटलमा छ, भर्याङबाट लडेर हस्पिटलमा छ, अहिले आइसियुमा छ, यताउता नाना थरी बहानाहरू बनाइरहेको छ। तर मलाई थाहा छ ऊ त्यस्तो केही भएको छैन, सही सलामतै छ, त्यो सब बहाना हो त मैले महसुस गरिसकेको छु।
जे होस् तपाईँबाट चाहिँ एक्कासी विलिन भयो।
हजुर
तपाईँको पहिल्यै माया थियो कि कसो हो?
हजुर,
तपाईँको पहिलो माया थियो कि हो? पहिलोचोटि तपाईँले गर्नुभएको माया हो कि हो?
पहिलो भन्दा पनि पहिला पनि यस्तै यस्तै भएको थियो हुन चाहिँ, तर त्यत्तिकै कन्ट्याक्ट बिन हुने।
धोका पाउनु भएको पहिला पनि धोका पाउनु भएको?
पहिला पनि धोका चाहिँ पाएकै हो, तर आज यसपालि चाहिँ अरू बेला त अब बोलचाल हेलो हाई यताउता मात्रै हुन्थ्यो, यहाँ चाहिँ अब जिन्दगी बिताउने कुरा थियो नि त, यहाँ सँगै सँगै जिउने सँगै मर्ने।
बाबा त्यस्तो सोच्नुभएको, जिन्दगीभरि सँगै जिउला, सँगै बाँचौला, जिन्दगीको अन्तिम गन्तव्यसम्म सँगै हिँडौँला भन्ने त्यत्रो ठुलो चाहिँ सोच बोकेर माया प्रेम गर्नुभएको
हजुर, माया यो कुरा माया प्रेममै सीमित हुँदैन, जीवनसाथी सोचिसकेको थिएँ र मैले धेरै कुरा उसलाई सेयर पनि गरेको थिएँ। मेरो हेबिट यस्तो यस्तो छ, मलाई के तिमी सहन्छौ, मलाई स्वीकार्छौ, के अरे सहन सक्छौ, झेल्न सक्छौ, स्वीकार्छौ मलाई भनेर भन्दाखेरि उसले पनि हुन्छ बुढा बुढासम्म बुढा बुढा भनेर
कुरा।
भन्थ्यो। म त ढुक्कै थिएँ भनौँ।
बाबा कुरा बुढासम्म पुगिसकेको कुरा।
हजुर हजुर सर,
तपाईँले चाहिँ के भन्नुहुन्थ्यो उहाँलाई? बुढी भन्नुहुन्थ्यो या कान्छी भन्नुहुन्थ्यो या चाहिँ पुतली भन्नुहुन्थ्यो या के भनेर चाहिँ बोल्नुहुन्थ्यो तपाईँले चाहिँ?
मलाई यस्तो मलाई चाहिँ सबैभन्दा बोलाउन सहज लाग्ने प्यारी भन्थेँ, प्यारो लाग्थ्यो, प्यारो मान्छे, आफ्नो प्यारो मान्छे अब प्यारै लाग्छ, त्यही भएर म चाहिँ प्यारी नै भन्थेँ प्रायः।
बाबा सधैँ प्यारी भनिराख्नुहुन्थ्यो, सधैँ सधैँ प्यारी भन्नुहुन्थ्यो,
यसो कहिलेकाहीँ अब। हजुर, अहिले उसको वाट्सएप खोलेर हेर्नुभयो भने पनि सबै त्यस्तै, म मेरो सबै त्यही हो, प्यारी भनेर।
प्यारी भनेको मात्रै छ।
हजुर, के गर्दैछौ प्यारी, के खाना खायो प्यारी, यस्तो उस्तो मात्रै छ मेरो।
तर
तर ऊ चाहिँ कलमा बोल्नु नमाने, खालि एसएमएसमा बोलेको भए थियो त बोलेको बोलेको त बोलेर सकिन्थ्यो। अब लेखेको शब्दहरू त हराउँदैन, हेर्न सक्नुहुन्छ।
जस तपाईँले त्यत्रो चाहिँ प्यारो, एकदमै प्यारो मुटुबाट निकालेको, कलेजोबाट निकालेको, भित्र मनबाट निकालेको शब्दले प्यारी प्यारी भन्दा पनि तपाईँलाई त्यो प्यारीले चाहिँ तपाईँको माया बुझ्न सकेन नि।
तपाईँहरूले भने बुझ्न नसकेको भनौँ भने खै कसरी, म त दोमन दोमनमै छु। अब उसले पनि अब यति धेरै माया देखाएको थियो, त्यो नक्कली थियो या सक्कली थियो। अनि मलाई चाहिँ लाग्थ्यो सिरियसली उसले पनि माया गर्छ, त्यही भएर त बुढा भन्छन्। अब त जो कोहीलाई कसले बुढा भन्छ, अरू त अब बुढा भनेर बोलाउने। अब यति धेरै विश्वास नै मेरो त ऊप्रति
बाबा, तपाईँको विश्वास, त्यो विश्वास आज
बयान गरेर सक्दैन। त्यो मेरो मैले गरेको माया, केयर र विश्वास त त्यो त बयान गरेर साध्य छैन।
आमामामा
यति धेरै माया, यति धेरै माया, यति धेरै विश्वास र यति धेरै केयर गर्दा गर्दै पनि उसले चाहिँ खै त्यो पैसाकै लागि त्यस्तो गरेको हो या अहिले मजबुरीमा परेर हराएको हो, त्यो मजबुरी सुनाउन नसकेको हो कि, मैले धेरै सोचेँ।
त्यस्तो
2-3 दिन भयो म न खाना खाएको छु न सुत्नु मजाले पाउँछु, केही कुराले पिरोल्छ।
तडपाइराखेको छ तपाईँलाई त्यो मायाले, तडपाई तडपाई तपाईँलाई चाहिँ अहिले जिराख्नु भएको छ, तडपी तडपी जिराख्नु भएको छ त्यो मायाले गर्दा अहिले तपाईँ है।
आफ्नो देशमा भएदेखि त खलीबली वास्तै हुँदैन थियो होला। अब जे भयो सो भयो भनेर भनिन्थ्यो होला अर्काको देशमा। अब भनेको टाइममा
याद आउँछ तपाईँलाई बिहान पख रिमरिमेमा, बिहानको रिमरिमेमा होइन चाहिँ मध्याहको, रातको कुन कुन समयमा तपाईँलाई त्यो मायाको याद बेसी आउँछ नि सर?
यादको त कुरै नगरौँ सर, सुतेको छैन आज रातभरि पनि।
बाबा बाबा,
हिजोदेखि केही खाएको छैन भन्दा त्यो चुरोट चाहिँ धेरै खाइरहेको छु अहिले।
नखानु चुरोट नखानु। तपाईँको मायाको टेन्सनले तपाईँले चुरोट खानुभयो भने तपाईँको कलेजो जाने सम्भावना हुन्छ।
चुरोट र पानीको भरमा बाँचिराखेको छु।
पानी खानुहोस्, पानी खानुहोस्। मायाको सम्झनामा तपाईँ पानी घुटु घुटु खानुहोस्, पिउनुहोस्, 2 लिटर 3 लिटर 4 लिटर पिउनुहोस्, तर चुरोट चाहिँ नखानुहोस्, किनकि कलेजोमा दाग लाग्छ फेरि।
जीवनमै दाग लागिसक्यो सर, तपाईँ कलेजको कुरा गर्नुहुन्छ।
सही सही, तपाईँलाई एउटा ओहो जीवनमा दाग लाग्यो, हो कलेजोमा दाग लाग्यो।
यति धेरै माया, यति धेरै माया र विश्वास केयर गर्दा
बिछोडाको यहाँ सुन्नुहोस् बिछोडाको गोलीले कलेजोमा दाग लाग्यो, धोका दियो ती। आउँछ यो गाना गाउनु तपाईँलाई?
सुन्नु चाहिँ सुनेको छु, गाउनु
एकचोटि गाइदिनुहोस् त्यही मायाको लागि। धोका दियो तिमीले मुटुभित्र घाउ लाग्यो कि चोट लाग्यो भन्छ, चोट लाग्यो त्यही भन्छ होइन सर? एकचोटि बिछोडाको गोलीले बदनामको दाग लाग्यो।
के भन्नु सर,
यो गीतमा तपाईँको जीवन कहानी समेटिएको रहेछ, तपाईँको जीवन कहानी मिलेको रहेछ भन्न खालको बुझियो क्या हामीले चाहिँ, यस्तो बुझियो। तर ती मायाले तपाईँको अनुहार अहिले हेरिराख्नु भएको छ भने, यो हाम्रो शब्दहरू ती मायाले हेरिरहेको छ भने पक्कै पनि ती माया तपाईँको यादमा तडपी तडपी रुनै पर्छ, किनकि तपाईँले चुरोट खाएर पानी खाएर यी गानाहरूको चाहिँ एउटा चाहिँ सम्झनामा तपाईँ बाँचिराख्नु भएको छ। ती मायालाई तपाईँलाई हेरिराख्नु भएको छ भने ती मायालाई के भन्न चाहनुहुन्छ नि?
के भन्नु। अब त म त एकचोटि तोडिसकेको विश्वासलाई फेरि जोड्न चाहन्न। अब खै के भन्नु।
तपाईँको आँखाबाट आँसु झर्ला झर्ला जस्तो भइसक्यो, ती मायालाई सम्झेर नै अहिले भावुक भइसक्नुभयो है। ती मायाको कुरा गर्दा गर्दै आँखाबाट आँसु खस्ने बेला जस्तो भइसक्यो। एउटा चाहिँ तुफानको माथि उडिरहेको कालो बादल जस्तै तपाईँको अनुहारमा छाइरहेको छ। कहिले आउँछ तपाईँको अनुहारमा ती ज्योतिहरू, ती मुस्कानहरू, ती उज्यालोपनहरू, ती उज्यालो दिनहरू? पक्कै पनि ती मायाले दिन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, जुन आश थियो, जुन विश्वास थियो त्यो टुटिसक्यो, अब त्यस्तो हुँदैन सर,
नाता
पहिलाको जस्तो हुँदैन।
टुट्यो, पराई भइगयो। अब त्यही त सोच्नु होला, हेर्दा हेर्दै अर्काकै भइहाल्यो कि अर्काकै थिए कि बा अर्काको श्रीमती त होइन सर?
अब अनलाइनमा पो जे पनि हुनसक्छ खै, त्यस्तो उसले चाहिँ भन्नु चाहिँ उसले खुलेर भन्नु चाहिँ उसले खुलेर चाहिँ भन्नु, उसले खुलेर चाहिँ भनेको छैन।
औ ल एकदम बाबा, यसो हेर्दाखेरि अनि कन्या केटी जस्तो थियो कि बच्चाको आमा जस्तो थियो तपाईँले यसो हेर्दाखेरि चाहिँ?
खै म त त्यस्तो अनुभव पनि छैन। अब अन्धविश्वास माया गरेको
भरे फट्टै अर्काको बुढी भइदियो भने अनि बच्चा थियो भने त साउ ब्याज त ल्याउनु मिलेन,
होइन, कन्या केटी नै भए पनि म ल्याउँदिनँ। अब पुग्यो,
पुग्यो अघायो।
जुन बाचा कसम गरेको थियो उसले त्यो पुरा गर्नु सकेन।
बाफ्रे, फेरि बाचा कसम पनि खाएको थियो।
अब के गर्नु, बाचा कसम त
के लु भनिदिनुहोस्, तपाईँको मायाले अहिले टुलु टुलु तपाईँलाई हेरिराख्नु भएको छ, रुँदै हो कि खुसी हुँदै तपाईँलाई हेरिरहेको छ?
सानो मात्र होइन,
लु भनिदिनुहोस्, कस्तो बाचा कसम खाएको थियो त तपाईँको मायाले, भनिदिनुहोस्।
बाचा कसम अब सँगै जिउने मर्ने सुरु, अब के भन्नु, सुरुवात चाहिँ अब त्यही हो, अब कलमा बोल्नु नमान्ने, अब कलमा मैले बोलाउनु खोज्दा पनि ऊ नमान्ने।
हजुर, भिडियो कलमा बोल्नु मान्ने कि नमान्ने?
अब खालि एसएमएसमा मात्रै कुरा हुन्थ्यो, भिडियो call, audio call, voice message त्यस्तो केही छैन। र पनि म चाहिँ अब अन्धविश्वास।
बुझिसकेँ सर, यस्तो केस हामीले उठायौँ, यस्तो केस धेरै उठायौँ हामीले, यस्तो केस धेरै गऱ्यौँ। मैले चाहिँ बुझिसकेँ, तपाईँले बुझ्नुभयो बुझ्नु भएन, मैले चाहिँ बुझिसकेँ। यो माया भनेको पैसाको माया रहेछ भन्ने खालको मैले बुझेँ।
हजुर
गलत नभन्नुहोस् है मलाई, फेरि मसँग नरिसाउनुहोस् है, फेरि मेरो मायालाई पैसाको मायामा तुलना गरिदियो भनेर
होइन होइन होइन, हजुरले जे सोच्नुभयो मैले त्यही सोचिरहेको छु। त्यही भएर त मैले त
मन चाहिँ नदुखाउनु होला।
फेसबुक मार्फत भेटेको तपाईँको नम्बर, त्यही भएर नि मलाई पनि केही कुरा राख्न मन लाग्यो, त्यही भएर मैले तपाईँलाई कन्ट्याक्ट गरेको हो, एड गरेको।
हो यस, म त लिम्बूको छोरा हो, लिम्बूको छोरा हो, ठेट भाषा बोल्छु, ठेट कुरा गर्छु, अर्ग्यानिक भाषा बोल्छु, अर्ग्यानिक तरिकाले जवाब दिन्छु। त्यस कारणले मन नदुखाउनु होला, मेरो मायालाई चाहिँ पैसाको तुलना गरिदियो भनेर नभन्नु होला। तपाईँको माया भनेको तपाईँलाई माया गरेको होइन जस्तो लाग्यो मलाई। तपाईँको माया भनेको पैसालाई माया गरेको जस्तो लाग्यो। कतारको के भन्छ, कतारलाई डिनर के भन्छ,
दुबई हो यहाँ,
ए दुबईलाई के भन्छ त्यहाँको पैसालाई,
दुबई साउदी हो, रियल, साउदीमा रियल, रियल
ए साउदी, साउदीको पैसालाई के भन्छ, रियल। रियललाई माया गरेको, तपाईँलाई माया गरेको होइन जस्तो लाग्यो मलाई सर।
होइन। अझै पनि अलिअलि कहीँ कतै सायद उसले म पनि मलाई रियल माया गरेको होला, या अहिले बाध्यतामा परेर चाहिँ मसँग यस्तो व्यवहार गरेको हो कि भनेर एक मनले सोच्दाखेरि चाहिँ त्यस्तो लाग्छ। फेरि एक मनले सोच्दा त यो त पैसैको लागि हो, माया यसले साँचो माया चोखो माया कहिले पनि गरेको थिएन जस्तो पनि लाग्छ फेरि।
अलिकति सर तपाईँको जीवनमा जाउँ अब। तपाईँको चाहिँ बच्चाहरू कतिजना छन्?
भरे के हो कुरा गर्नु सर, फेरि म अविवाहित हो, अहिले 29 वर्ष पुगेँ, उसलाई पनि थाहा छ मैले भनेको छु मेरो बारेमा।
ओ अविवाहित, एकदमै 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 खुसी लाग्यो। हो, अविवाहित मान्छेले माया प्रीति
अब म हजुर, म विवाहित हुन्थेँ भने म किनभने आफ्नो फ्यामिली परिवार हुँदा हुँदै चाहिँ म नि अन्त माया प्रेम गाँच्दै लाउँदै हिँड्ने, मजा गर्दै मस्किँदै हिँड्ने, त्यो त गर्नु भएन नि, त्यो त गलत हो नि त सर।
एकदम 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 खुसी, एकदम खुसी भएँ म सर, एकदम खुसी भएँ। एउटा कन्या केटाले एउटा कन्या केटीलाई माया प्रीति लाउन पाइन्छ है, एउटा साँचो माया, असल माया, सधैँ रहिरहने माया, जिन्दगीको अन्तिम गन्तव्यसम्म पुग्ने माया, सँगै हिँड्ने, सँगै डुल्ने, सँगै खाने, सँगै सुत्ने, जिन्दगीको अन्तिम घडीसम्म साथ दिने माया गर्न पाइन्छ।
तर तपाईँ कन्ने केटालाई आज ती सुपर कन्ने हो कि या कन्ने केटी नै हो या सुपरै हो, त्यो केटीले माया प्रीति त लाएछ एसएमएसद्वारा अनलाइन माया, तर त्यो माया खोलामा बगे जस्तै भयो, त्यो माया पैसाको लागि जस्तो भयो देखियो। यहाँ तपाईँसँग भिडियो कलमा बोल्थ्यो बोल्दैन थियो त्यो माया?
भिडियो कल थिएन, अडियो कल पनि थिएन, भोइस मेसेज पनि थिएन, खालि हुन्थ्यो त हाम्रो कुरा एसएमएस द्वारा मात्रै।
बा बा केटासँग लपर्नु भयो सर तपाईँ, केटासँग त लपर्नु भएन। एसएमएसबाट त केटा र केटी कसरी चिन्नु सर? बा केटाले तपाईँलाई धोका दियो, बा केटासँग लपर्नु भयो सर?
अब यसको जिम्मेवारी चाहिँ तपाईँहरू आफैले उठाउनु होला, खोजी खोजी गर्नु होला, हुनसक्छ त अब हजुरहरूले भन्नुभएको जस्तै।
हो। अब हेर्नु तपाईँ एकचोटि भोइसमा पनि सुन्नु भएन, केटा हो कि केटीको स्वर त्यो थियो, केटाको स्वर थियो कि केटीको स्वर थियो, त्यो सुन्नुभएको छ छैन अहिलेसम्म तपाईँले?
एकचोटि मैले अब धेरै रिक्वेस्ट गर्दा गर्दा अब कलमा भिडियो कल त परकै कुरा हो, अडियो कल पनि अझै परकै कुरा हो, अनि भोइसमा चाहिँ भोइस मात्रै सुन्नु पाए पनि हुन्थ्यो। कस्तो भन्दाखेरि चाहिँ अलिकति 2-3 सेकेन्ड हेलो हेलो गरेर पठाएको थियो।
ल अब झन् सर गहिरो कुरा आयो यहाँनिर है, एकदम कुरा गहिरिँदै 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 तल पानी नै पानी नै पानी आउने ठाउँसम्म पुग्यो तपाईँको कुरा है। अब जस्तै इनारलाई खन्दै इनार बनाउँदा खन्दै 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 लगेर पानी निस्किन्छ नि, त्यहाँसम्मको तपाईँको कुरा हेर्नुहोस्। त्यो तपाईँले न भिडियो कलमा फोन गर्नुभयो न अडियो कलमा फोन गर्नुभयो, एउटा एसएमएसको द्वारा तपाईँसँग अनलाइन लभ परेछ। अब त्यो न केटा हो न केटी हो, पक्कै पनि अहिले उहाँ प्रत्यक्ष लाइभमा हुनुहुन्छ। हजुरको शुभ नाम फेरि भनिदिनुहोस्।
मेरो नाम चाहिँ सुदेश राई हो, घरको
सुदेश राई। यस्तो सोझो साझो
जिल्ला नाम सुदेश राई, जिल्ला खोटाङ, अहिले हाल साउदी अरेबियाबाट।
हेर्नु, यस्तो सोझो साझो कन्ने केटाले एउटा आफ्नो मान्छे, एउटा जीवनसाथी रोज्दा रोज्दै आखिर एसएमएसबाट मात्रै बोल्ने ती केटा पर्यो या केटी पर्यो, यसमा पनि एकदम गम्भीर रूपले सोच्नुहोला, कमेन्ट बक्स गरिदिनु होला। त्यो फटा हो फटाइ हो, कसले चाहिँ हाम्रो सुदेश राईलाई चाहिँ यसरी एसएमएसबाट लभ गरेछ? पक्कै पनि तपाईँ होसियार रहनुहोला। तपाईँले यस्तो गरेको या लगेन या पैसा पठाइदिनु भयो पठाइदिनु भएन, के केसम्म लगिदियो त, दिनुभयो त ती अनलाइन मायालाई?
अब त्यो सम्पत्तितिर नजाउँ, छ लग्यो नलग्यो भन्नु, कसैले लगेको कुरा त लगेकै भन्नु पऱ्यो, तर म त्यसलाई चासो दिँदिनँ, किनभने सबै कुरा धन सम्पत्ति मात्रै होइन, उसले अब मेरो विश्वास तोडेको छ। मलाई चित्त दुखेको कुरा चाहिँ त्यहाँ, मलाई चित्त दुखेको कुरा चाहिँ त्यही हो।
विश्वास
मेरो जुन आश भरोसा गरेको थिएँ, जुन माया केयर गरेको थिएँ, त्यो उसले त्यो तोडेको छ। चित्त चाहिँ त्यहाँ दुखेको छ, धन सम्पत्ति त पैसा यताउता भन्दा पनि।
होइन, तपाईँको मायालाई तोडेर गयो, जोडेको नाता तोडेर गयो, तर तपाईँले चाहिँ अघि भन्दै हुनुहुन्थ्यो अफलाइनमा यति यति चाहिँ पैसा रकमहरू पनि मैले पठाएको थिएँ भन्दै हुनुहुन्थ्यो। प्रष्ट बताइदिनुहोस्। यस्तो झुटो माया गर्नेले तपाईँलाई मात्रै होइन, भोलि तपाईँ जस्तै सोझो साझो मान्छेलाई ठग्न सक्छ। यो एउटा जनचेतनामूलक भिडियो पनि हो, त्यस कारणले हामी तपाईँलाई साथ दिइरहेका छौँ, किनकि तपाईँलाई जस्तै भोलि अरूलाई पनि प्रेमको नाटक गरेर चाहिँ विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई ठग्न सक्छ।
हजुर, अहिले चाहिँ पोइन्टको कुरा गर्नुभयो तपाईँले। मैले पनि त्यही, मेरो पनि सोच र टार्गेट चाहिँ त्यही हो, किनभने मलाई यस्तो गर्ने मान्छेले भोलि अरूलाई कसो त्यसो गर्नु नसक्ला, बरु उसलाई अब सामाजिक सञ्जालमा ल्याउँ, अब आइन्दा अब जस्तो मलाई जस्तो गर्यो त्यस्तो अरूलाई नहोस्, नफसुन् अरू, त्यही हो मेरो धारणा चाहिँ।
त्यसले गर्दा तपाईँले कति पैसा पठाइदिनु भयो उहाँलाई?
पैसा सुरुमा दुई के अरे इमर्जेन्सी यताउता के के भएर 2000, त्यसपछि अनि भाइ छ, भाइको स्कुल फी अनि रुम भाडाहरू रासन खर्चको यताउता भनेर भन्दाखेरि 25, अनि अहिले चाहिँ हिजो अस्ति भर्खर 2-3-4 दिन भयो, त्यतिखेर चाहिँ अब हाम्रो के अरे मगर दिवस आउँदैछ, अब म घर जानुपर्ने, भाइको फी तिर्नु पर्यो, अनि त्यहाँ यताउता अब हजुरको सासू ससुरालाई पनि गिफ्ट लगिदिनु पर्ने होला, अलिक धेरै पठाउनु है पैसा भन्नु भन।
हो, वाह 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 वाह, एकदमै राम्रो प्लानिङ।
अन्त ल
कति पठाउनु भयो?
ल ल हजुर ल हुन्छ नि त। अब सासू ससुरा तिम्रो मम्मी बाबा भनेको अब आफ्नो बाबा मम्मी जस्तै हो, हुन्छ केही लगिदेऊ भनेर अनि 32,000 पठाइदिएँ तिनचोटि।
वाह वाह, टोटली कति भयो?
सुरुमा 2 25, फेरि 32 गरेर 59,000 पठाएँ।
59,000 पैसा पठायो, पठाउनु भयो। अहिले सम्पर्कविहीन छ,
हामी रिलेसनमा बसेको चाहिँ लगभग 1.5 महिना जति होला, 1.5 महिनामै त्यति पठाएँ।
अहिले चाहिँ सम्पर्कविहीन छ।
सम्पर्क भिन्न हजुर। हिजो खरायो त अब मैले त अब मनमा धेरै कुरा खेल्यो अब।
ठिक छ। तपाईँलाई सोधिहालेँ, ती युवती भनौँ मैले, होइन,
हजुर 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 हजुर
21, 22, 23, 24 वर्षको लक्का जवानको युवती भनौँ अहिलेलाई, युवती भनेर तपाईँलाई माया प्रीति लागेको रहेछ। ती युवतीको आफ्नो भाइ भन्ने के प्रमाण छ?
हजुर।
भाइ नै हो त?
प्रमाण त मबाट त प्रमाण केही छैन, अब भरोसा चाहिँ थियो, प्रमाण त केही छैन।
अनि भाइलाई त सुन्नुहोस्, भाइलाई त पढाउने बुवा होला, मम्मी होला, बुवा आमाले पढाउँछ, खर्च दिन्छ होला, उसले नै खर्च दिएर गर्छन्, खर्च दिन्छन् आफ्नो दाजु, त्यो नौलो कुरो होइन, त्यो दिन्छन् चाहिँ, तर बाध्यताले बुवा आमाले पनि पढाउँछन्।
हजुर।
अनि त्यो उसले चाहिँ ती लक्का जवानीले चाहिँ ती साना भाइलाई चाहिँ आफ्नै खर्चले पढाइराखेको रहेछ कि सधैँभरि, कि भाइ हो कि आफ्नो छोरा चाहिँ होला जस्तो लाग्यो मलाई।
खै मलाई चाहिँ यस्तो भन्थ्यो सर, अब पहिला चाहिँ अस्ति जेन्जी आन्दोलनभन्दा अगाडि चाहिँ म जब गर्थेँ, एउटा पसलमा काम गर्थेँ। त्यो जेन्जीको आन्दोलनमा यताउता भयो, त्यसपछि अहिले जब छैन। मैले नै हेरिराखेको थिएँ मेरो भाइलाई। अब म गरिब परिवारबाट हो, अहिले मेरो आउने जाने चल्ने खर्च केही त्यस्तो छैन, म अहिले बेरोजगार भएको छु। र अब ठिकै छ त हजुरले मेरो भाइको स्कुल फी अनि मेरो रासन पानी अब मेरो घरमा हेर्नुहुन्छ भने यो जुनी म तपाईँकै हो भनेर अब लभ you बुढा, मिस you बुढा दिइराख्ने।
बाबा, सकिगयो सकिगयो सकिगयो। अब यहाँबाट के भन्नु, अब भन्ने शब्दै छैन मेरो त।
हजुर।
अब यस्तो
अब यस्तै यस्तै भयो।
ती
र मैले त्यो होइन, त्यतिमै सीमित भएन त्यो कुरा। अब त्यो हुन्छ ओके, म तिम्रो खर्च म उठाउँछु, उसो भए तिमी मेरो जीवन साथी हुन्छौ भने तिम्रो खर्च म उठाउँछु, तिम्रो बाध्यताहरूलाई म हेर्छु, बेहोर्छु सबै भन्दाखेरि अब उसले चाहिँ अब हुन्छ तपाईँ अब मेरो जीवनमा भगवान् बनेर आउनुभयो, म तपाईँलाई कहिल्यै भुल्न सक्दिनँ, तपाईँ बिना म बाँच्न सक्दिनँ, यताउता ह्यान त्यान।
बाबा, ल ठिक छ, तपाईँको कुरा मैले यति राखेँ।
साथ
तपाईँको म के भन्न चाहन्छु भने अब ती अघि मैले भनिसकेँ, आफ्नो भाइ बहिनीलाई पढाउन लेखाउन भनेको एकदमै राम्रो कुरो हो। तर मेरो मान्छेको हरेक कुरा हुन्छ होइन, तर यस्तो हो, त्यस्तो धोका दिने मान्छेले आफ्नो भाइ पनि नहुन सक्छ, आफ्नो छोरा हुनसक्छ होइन, श्रीमान कतै गएको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँको 20-21 वर्षको ती लक्का जवानी मायाको नाम भनिदिनुहोस् एकचोटि, के हो नाम, के थियो नाम?
नाम चाहिँ उसको मैले पैसा पठाउँदाखेरि नै उसको अकाउन्टमा पनि नाम छ टेमा शेर्पा, के टेमा सरू मगर कि टेमा सरू मगर थियो।
अरे सर, तपाईँलाई नै थाहा छैन रहेछ तपाईँको गर्लफ्रेन्डको नाम।
अनि
अनि
नाम भन्दा पनि मनसँग माया गरेको मैले, अन्धविश्वास।
ओ मनसँग, ठिक छ, मनसँग
न मैले मान्छेको रूप हेरेको छु, न बानी व्यवहार स्वभाव हेरेको छु। अब पछि बोल्दै जाँदाखेरि अब फोटो पठाए, के अरे कलमा बोल्नु नमानेपछि फोटो पठाउन त, अब फोटो हेरेरै भए पनि चित्त बुझाउँला मैले भनेर भन्दाखेरि चाहिँ उसले फोटोहरू पठाएको थियो, त्यही मैले त हजुरलाई पठाइहालेँ।
ठिक छ। हामी यो फोटो सार्वजनिक गर्न सक्दैनौँ सर।
अनि उसले चाहिँ अनि
तपाईँले जुन फोटो पठाउनु भएको छ नि,
हजुर सर,
यो फोटो हामी सार्वजनिक गर्न सक्दैनौँ, किनकि यस्तो ठगले जसको पनि फोटो तानेर हाल्न सक्छ, जसको पनि फोटो पठाउन सक्छ। यो पैसाले माया गर्ने तपाईँलाई थाहा छैन। नेपालमा अहिले धेरै बिग छाइरहेको छ पैसामा माया प्रीति जोड्ने, पैसामा माया प्रीति लाउनेहरूको। त्यसकारण त्यो फटैले कसैको फोटो दिन सक्छ, त्यस कारणले हामी फोटो सार्वजनिक गर्न सक्दैनौँ। र यसरी हाम्रो चाहिँ सरसँग, हजुरको नाम फेरि भन्नुहोस्,
सुदेश राई।
सुदेश राईलाई जसले यसरी माया प्रेमको जाल बुनेर फसाउनु भयो, पक्कै पनि तपाईँलाई एक दिन न एक दिन हामी भेट्नेछौँ है। त्यो यहाँ दिमागमा राख्नुहोला है, हजार बार सोच्नुहोला।
हजुर
यसरी माया प्रेममा, मायाको नाटकमा चाहिँ साटेको पैसाले जिन्दगीमा कहिले पनि भलो हुँदैन। एक दिन त्यो पैसा तपाईँको 60,000 रुपियाँ पैसामा माया लाउनु भने जुन हाम्रो चाहिँ सरलाई त्यो 60,000को 60 लाख जान्छ तपाईँको। यो लेखेर राख्नुहोस्, दिमागमा राख्नुहोस्। त्यस कारणले गर्दाखेरि यसरी सोझो साझो चाहिँ दाजुभाइ दिदीबहिनीसँग यस्तो पैसाको चाहिँ अनलाइन माया नगर्नुहोस्, पैसामा मायाको नाटक नगर्नुहोस्, यो भन्न चाहन्छु। र सम्पूर्णले यो भिडियो सक्दो सेयर गरिदिनु होला, एउटा जनचेतनामूलक भिडियो पनि हो। र यस्ता यस्ता अनलाइन ठग मायाहरूलाई हामी पक्कै पनि चाँडैभन्दा चाँडै हामी कानुनी दायरामा ल्याएर कानुनी कारबाही गरेर जेलसम्म ठोक्नेछौँ। किनकि हेर्नुहोस्, आज खुन पसिना गरेर आफ्नो ज्यान जोखिममा राखेर ती घाम पानी नबनिकन तातो घाममा पानीमा आफ्नो खुन बगाएर कमाइरहेका छन्। ती पसिना कमाएका पसिनाको खेती गरेका पैसा बिचरा केही जमाउला केही गरौँला भनेर आउँछन्, कमाउँछन्, नेपाल आएर केही गरौँला भनेर सोध्छन्, तर त्यो पैसा यसरी मायाको नाटकमा चर्लम चर्लम खाइदिँदाखेरि, सकाइदिँदाखेरि पक्कै पनि यो पापले तपाईँलाई कहिले पनि भलाउने छैन। र पक्कै पनि सोचिराख्नु होला, तुरन्तै यी सरको पैसा तपाईँले फिर्ता गर्नु भएन भने तपाईँलाई हामी खोजेर निकालेर छाड्छौँ। कानुन बमोजिमको कारबाही तपाईँलाई अवश्य हुन्छ भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो। ल सर, हामी अहिले बिदा मागौँ है त।
हस् सर।
हस् हस्, धन्यवाद। हस्।